दाजुभाइहरू, आज हामी 3 वर्ष अघिको विनाशकारी भूकम्पको एउटा पीडा मनभरि बोकेर हामीले आफन्तहरू गुमाएको, घरहरू गुमाएको, हाम्रा संरचनाहरू गुमाएको, अप्रत्याशित रूपमा हामीले अत्यन्तै दुखित हुनु परेको त्यस प्राकृतिक विपत्तिको क्षणको स्मरण गरिरहेका छौँ। त्यति बेला म 72 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्प, त्यसपछिका ठुल्ठुला पराकम्पहरू 13 गते, 25 गते, 29 गते गएका पराकम्पहरू, तिनीहरूबाट भएको क्षति, त्यसको देशवासीहरूसँगै पीडा महसुस गरिरहेको छु, अनुभूत गरिरहेको छु। र यस सन्दर्भमा म त्यति बेला ज्यान गुमाउनु हुने सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हामीले श्रद्धाञ्जली अर्पण गऱ्यौँ, केही समय अघि पुष्पार्पण गऱ्यौँ। म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट त्यो श्रद्धा, त्यो पुष्पार्पण हो भन्ने कुरा म यहाँ उल्लेख गर्न चाहन्छु। हामीले ठुलो जनधनको क्षति बेहोर्यौँ। हाम्रा ऐतिहासिक महत्त्वका सम्पदाहरू, हाम्रा पुर्खाले बडो मेहनतले सिर्जना गरेका कलाकृतिहरू, पुरातात्विक महत्त्वका वस्तु र संरचनाहरू, हाम्रा अत्यन्तै आस्थाका केन्द्र धार्मिक धरोहरहरू, ती सबै ठुलो नोक्सान भयो। यसमा म आज पनि त्यो पीडा, त्यो दुःख, त्यो नेपालीहरूको मन कमाउने त्यो व्यथा स्मरण गर्न चाहन्छु। र त्यति बेला घाइते भएका दाजुभाइ दिदीबहिनीहरू सबैप्रति सहानुभूति व्यक्त गर्न चाहन्छु र उहाँहरूको अझै पनि स्वास्थ्य लाभको क्रममा हुनुहुन्छ, उपचारको क्रममा हुनुहुन्छ भएकाहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। जुन परिवारमा जुन आफन्तहरू बिते उहाँहरूलाई जुन दुःख परेको छ त्यसमा समवेदना भन्न चाहन्छु। र त्यस घटनाबाट, त्यस प्राकृतिक विपदबाट आइपरेको क्षति र अब उपरान्त हामीले अपनाउनु पर्ने सावधानी, हामीले तत्सम्बन्धमा चाल्नुपर्ने कदम, यस सम्बन्धमा पनि हामी सरकारी गैर सरकारी सबै तहबाट, जनस्तरबाट पनि सजग र सचेत छौँ भन्ने कुरा स्मरण गराउन चाहन्छु। र त्यतापट्टि सिँगै देशको ध्यानाकर्षण पनि गराउन चाहन्छु। त्यति बेला हामी देशको निकै जटिल राजनीतिक सङ्क्रमणको अवस्थामा थियौँ। संविधान, एउटा संविधान संविधान सभाबाट बनाउने हाम्रो इच्छा, संविधान सभा भङ्ग भएर संविधान नबनेर अर्को संविधान सभाको निर्वाचनबाट अलिक पीडादायी अवस्थाबाट देश गुज्रिरहेको थियो। हाम्रा बलिदानहरू, हाम्रा सङ्घर्षका उपलब्धिहरूलाई हामीले संस्थागत गर्न सक्ने हौँ कि होइनौँ, चिन्ताको विषय थियो। हामी प्रयासहरू त्यसमा केन्द्रित गरिरहेका थियौँ। त्यति बेलै हामीलाई त्यो प्राकृतिक विपत्ति पनि थियो। हामीले नयाँ नेपाल, सुरक्षित नेपाल, स्वच्छ नेपाल, हराभरा नेपाल र सम्पदाहरूले परिपूर्ण नेपाल, ऐतिहासिकता प्रतिबिम्बित गर्ने नेपाल, कलाहरूको समृद्धि प्रकट गर्ने नेपाल र वर्तमान समृद्धिको मार्ग समातिरहेको नेपाल, एउटा लोकतान्त्रिक जनव्यवस्था भएको त्यस्तो नेपाल, त्यसको परिकल्पनाका लागि हामी अगाडि बढिरहेका थियौँ। तर हाम्रो परिकल्पना र हाम्रा प्रयासहरूमा गम्भीर रूपमा ठेस लाग्यो र हामी एकपल्ट ठेस लागेर पछारिए जस्तो त्यसबाट हामी फेरि उठेका छौँ। त्यस प्रतिकूल अवस्थामा पनि हामीले संविधान निर्माण गर्यौँ, देशलाई अगाडि बढायौँ, पुनर्निर्माणका कामलाई पनि अगाडि लग्यौँ र सँगसँगै राजनीतिक व्यवस्थापनका कामलाई पनि अगाडि लग्यौँ। निर्वाचन भइरहेको थिएन, स्थानीय तहमा निर्वाचन नभएको, जनप्रतिनिधि नभएको बीसौँ वर्ष अगाडि जनतामा सार्वभौम सत्ता हामीले ल्यायौँ। त्यो सार्वभौम सत्ताको प्रयोग कसरी गर्ने भन्ने संरचना, ती संरचनाहरूको निर्वाचन हुन सकेको थिएन, निर्माण हुन सकेको थिएन। यसबीचमा हामीले ती कामहरू पनि गऱ्यौँ। हामी एकैतिर मात्रै लागिरहन सक्दैनथ्यौँ, हामीले चौतर्फी रूपमा ध्यान दिनुपर्ने थियो। तर पनि यसबीचमा जता ध्यान दिनु पर्थ्यो, कामतिर ध्यान दिनु पर्थ्यो, त्यताभन्दा कतिपयको ध्यान पुनर्निर्माणतिर भन्दा मान्छेका जागिर, अवसर यतापट्टि ध्यान जाने खालका दुःखद स्थिति पनि देखा पर्यो। यस्ता दुःखका अवस्थाहरूमा ध्यान जानुपर्ने ठाउँभन्दा, देश जनता र तिनका समस्याभन्दा बाहिरतिर सङ्कीर्ण स्वार्थहरूतिर जान हुँदैन थियो। हामीले राष्ट्रलाई नयाँ ढङ्गले पुनर्निर्माण गर्ने त्यस सङ्कल्पमा केन्द्रित हुनुपर्थ्यो। अलिकति त्यतापट्टि केन्द्रित नभएको पाइयो। त्यसको दृष्टान्त जुन धरहराको प्राङ्गणमा आज हामी उभिएका छौँ, 2072 साल फागुन 4 गते यसै ठाउँमा उभिएर मैले भनेको थिएँ, मै बनाउँछु मेरो धरहरा, यो जनस्तरबाट हामी बनाउँछौँ। मैले बोलिरहेका बेला यसैबाट सुरु गरौँ भनेर एकजना बुढो मान्छेले कसैले मलाई 1000 रुपियाँ थमाउनु भयो। उफ्रिएर आएर होलबाट आएर कतैबाट यहीँबाट सुरु गरौँ, म बनाउँछु मेरो धरहरा, हामी 3 करोडले यसो गर्छौँ भने हामी किन सक्दैनौँ भन्नुभएको थियो। हामीले एउटा अभियान सुरु गरेका थियौँ। आज यो भग्नावशेष जस्तो थियो त्यस्तै छ, यो भुइँ जस्तो थियो त्यस्तै छ। रुखका पातहरू दुईपल्ट झरिसके, दुईपल्ट पलाइसके, फरक त्यति।
फेरि हामीले हाम्रा सङ्कल्पलाई ब्युँझाउनु परेको छ, फेरि उठाउनु परेको छ। हामीलाई यति बेला सहजता भएको छ। 3 वर्ष अगाडि हामी सरकार केन्द्रमा थियो, बाँकी कसैलाई भन्न सक्दैनथ्यौँ। आज 3 वर्ष पछाडि आइपुग्दा भर्खरै काठमाडौँ महानगरपालिकाका मेयरले भत्किएका संरचनाहरू, पुरातात्विक महत्त्वका वस्तुहरू, यिनीहरूको पुनर्निर्माणको सम्बन्धमा, काष्ठमण्डपको सम्बन्धमा, धरहराको सम्बन्धमा, रानी पोखरीको सम्बन्धमा वा हनुमान ढोकाको सम्बन्धमा, बसन्तपुरको सम्बन्धमा, यिनीहरूको सम्बन्धमा चासो राख्ने निकाय पनि छ। यहाँको संस्कृतिलाई, यहाँको कलालाई, यहाँका हाम्रा धार्मिक, कलात्मक, ऐतिहासिक विशेषताहरूलाई जिउँदै राख्नुपर्छ भन्ने तिनै सन्ततिहरू पनि यहाँ छन् र ती आज निर्वाचित जनप्रतिनिधिको रूपमा यस ठाउँको प्रतिनिधित्व गरिरहेका छन्। यो भिन्नता आएको छ र हामीलाई अनुकूलता पनि थपिएको छ कि स्थानीय निकाय यसमा अग्रसर छ। यस बीचमा सम्पूर्ण रूपमा निराश हुनुपर्ने अवस्था त छैन। मैले त्यस बेला पनि बोल्दा भनेको थिएँ, एउटा कार्यक्रम भृकुटी मण्डपमा आयोजना गरिएको थियो असारको प्रारम्भमा, सायद असार 10 गतेतिर होला। त्यस कार्यक्रममा मैले भनेको थिएँ, मेरै आह्वानमा, मेरै नेतृत्वमा हामी सरकारमा थिएनौँ, तर पनि सरकारी खर्चमा होइन, 27,276वटा अस्थायी आवासहरू बनाएर हामीले विस्थापित जनतालाई आश्रयमा सारेका छौँ। मैले त्यति बेला घोषणा गरेँ। एक महिनाको समयमा त्यति काम हुन सकेको थियो। 1013वटा शिक्षण संस्थाहरू निर्माण गरेर शिक्षा पठन पाठन सुचारू गरिएको थियो। त्यो कुरा पनि मैले त्यसमा भनेँ। 22,000 भग्नावशेषहरूलाई सफा गर्ने काम गरिएको थियो, त्यो पनि मैले भनेको थिएँ। यो सरकारी खर्चको कुरा गरिराखेको छैन। 27,276वटा अस्थायी आवासहरू एक वर्षभित्र निर्माण गरिएको सरकारी खर्चमा होइन, जनताको सहभागितामा। म त्यो उत्साहका साथ, त्यो विश्वासका साथ, त्यो सहभागितामा सहित जनतालाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर हामी अगाडि लान सक्छौँ हाम्रा प्रयासहरूलाई। हामी मिलेर हाम्रो धरहरा जो भग्नावशेषको रूपमा हाम्रो अगाडि छ, जुनसँग हाम्रो इतिहास जोडिएको छ, धरहरा अल्गो थियो। हाम्रो त्यो उचाइ हाम्रो शानको उचाइ हो, हाम्रो मानको उचाइ हो, हाम्रो आनको उचाइ हो, हाम्रो स्वाभिमानको उचाइ हो। त्यसको प्रतीकको रूपमा धरहरा थियो। भत्किएको 3 वर्ष भयो, फेरि हामीले वास्ता गर्न सकेका छैनौँ। अब धरहरा त्यही स्वाभिमानलाई स्मरण गराउँदै उठ्छ। धरहरामा तला तला थिए, हाम्रा कीर्तिमानका, हाम्रा गौरवका तलाहरू हुन्थे। ती तलाहरू सहितको स्वाभिमानको धरहरा फेरि यसै ठाउँमा उठ्नेछ र अविलम्ब उठ्नेछ, अब विलम्ब हुँदैन। यसमा म नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामी नयाँ ढङ्गले नेपालको पुनर्संरचना गर्ने कुरा गरिरहेका छौँ। यसो गरिरहँदा हाम्रो पौराणिकता, हाम्रो ऐतिहासिकता, हाम्रो कलात्मकता, यी कुराहरूलाई पनि कायम राखेर उस्तै तर बलियो, उस्तै तर हिजोभन्दा बलियो, धरहरा हामी निर्माण गर्छौँ। मैले भावनामा नबग्न, अनेकतामा नजान, कहिले कहिले आफूलाई आफ्ना खालका सोचहरू आउन सक्छन्, तर त्यो आफ्ना सोचमा हरेकले दौड्ने हो भने केही पनि अगाडि जान सक्दैन। त्यसकारण निर्णय गर्ने निकायहरू हुन्छ, नगरपालिका हुन्छ, पुरातत्व विभाग हुन्छ र पुनर्निर्माण प्राधिकरण छ। यी संस्थाहरूका बीचमा समन्वय हुन्छ, एउटा निर्णयमा पुग्छ र त्यस निर्णयले अगाडि बढाउँछ। अब धरहराको पुनर्निर्माण अगाडि बढ्छ। धरहराको पुनर्निर्माणलाई मैले व्यक्तिगत तवरमा पनि रुचि राखेर यसलाई नितान्त व्यापारिक प्रयोजनका लागि माथि यसो धरहरा देखाउने, तल व्यापारिक केन्द्र बनाउने हो भने थुप्रै व्यापारिक कम्पनीहरू आउन सक्छ। मै बनाउँछु मेरो धरहरा भनेको व्यापारिक प्रयोजन घोलेर लाभका उद्देश्य मिसाएर भनेको होइन। हाम्रो इतिहास, हाम्रो गौरव, हाम्रो परम्परा, हाम्रो कला, हाम्रो संस्कृति, तिनीहरूको संरक्षण भनेको हो। उदात्त भावनाले भनेको हो, निस्वार्थ भावनाले भनेको हो। त्यसकारण यतापट्टि म सबैको ध्यान आकर्षण गर्न चाहन्छु। आज पुनर्निर्माण प्राधिकरणले आफ्ना कामहरू अगाडि बढाइरहेको छ। केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय तहका सरकारहरू, उनीहरूले आफ्ना कामहरू अगाडि बढाइरहेका छन्। कतिपय ठाउँमा मैले देखेको छु छलफल हुन सक्दछ, विचार विमर्श हुन सक्दछ, तर त्यसलाई विवादको विषय बनाइनुहुन्न। विवादको यस्तो विषय बनाइनुहुन्न जसले निर्माण अग्रगमनका कामहरूलाई अवरोध पुर्याउँछ। हामी तर्कहरू, तथ्यहरू अझ सुन्दरताका निम्ति, अझ औचित्यपूर्ण तर्कपूर्ण कुराहरूका लागि बहस गर्छौँ। भत्किएका छन् हाम्रा विद्यालय, भत्किए अस्पतालहरू। अब काठमाडौँले, सहरहरूले सिक्नुपर्ने अवस्था छ कि खुल्ला ठाउँहरू, खुल्ला जमिनहरू नमासियोस्, जमिनको अतिक्रमण हुन नपाओस्। म स्थानीय तहको सरकारको पनि ध्यान आकर्षण गर्न चाहन्छु, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकाहरूको ध्यान आकर्षण गर्न चाहन्छु र सर्वसाधारणलाई पनि आग्रह गर्न चाहन्छु, अब जग्गा अतिक्रमणको अन्त्य हुन्छ, जग्गा अतिक्रमण मान्य हुँदैन सरकारलाई र खुल्ला ठाउँहरू आवश्यक छ। यस्ता प्राकृतिक विपत्तिका बेलाहरूमा हामीले देख्यौँ, आपद परेको बेला निस्किएर भाग्ने अथवा बचेकालाई अस्थायी पाल टाँगेर उपचार गर्ने पनि ठाउँ नहुनु दुःखद कुरा हो। त्यसकारण यस्ता पक्षहरूमा हामी ध्यान दिनै पर्छ। अलिकति नयाँ ढङ्गले आफू एकछिन एउटा छाप्रो बनाएर बसौँ मात्रै होइन, त्योभन्दा बढी फराकिलोपनका साथ हामी चल्न पर्दछ। देशलाई हामीले दिमागमा राख्न पर्दछ, समाजलाई दिमागमा राख्नु पर्दछ, समुदायलाई दिमागमा राख्न पर्दछ, सामूहिकतालाई मनमा राख्नु पर्दछ। अनि अनुचित लाभ जस्ता कुराहरूलाई छोडेर उचित लाभका पक्षहरूमा जानुपर्छ। अब हामीले छिटोभन्दा छिटो पुनर्निर्माणको कामलाई अगाडि बढाउनु पर्छ। भूकम्प गएको 3 वर्ष भयो, हामीले लगभग 5 वर्षको अवधि राखेका थियौँ पुनर्निर्माणका लागि। अहिलेसम्मको अवस्था हेर्दा 5 वर्षभित्र हामीले भनेका संरचनाहरू सबै तयार भइसक्ने अवस्था अलिक देखिँदैन। तर अझै पनि हामीले तीव्रता दिएर सकेसम्म छिटो वर्ष हामीले तोकेको समयभित्र संरचनाहरू तयार गरिसक्ने, त्यसपछि हामीले विचार गर्नुपर्नेछ। देशलाई हामीले विकासको बाटोमा अगाडि बढाउनु पर्नेछ, समग्र विकासको बाटोमा अगाडि बढाउनु पर्नेछ। कृषिको क्षेत्र होस्, उद्योगको क्षेत्र होस्, व्यापारको क्षेत्र होस्, पर्यटनका क्षेत्र, पूर्वाधारका क्षेत्र, बाटाघाटाका क्षेत्र, विद्युत उत्पादनका क्षेत्र, शिक्षा स्वास्थ्यका क्षेत्र अथवा सञ्चार र प्रविधिका क्षेत्रहरूमा विकास गर्नुपर्नेछ। विकसित नेपाल, आधुनिक नेपाल, समृद्ध नेपाल निर्माण गर्नुपर्नेछ र मात्रै हामी समृद्ध नेपाल र सुखी नेपालीको सपना साकार पार्न सक्छौँ। त्यस अवस्थामा हामी सबैले सम्पूर्ण हाम्रा प्रयासहरूलाई राष्ट्रिय एकताको भावधारमा जे गर्छौँ एकताबद्ध भएर। आज मौरीहरूले त टाढा टाढादेखि फुलका कहीँ परागबाट कहीँ केबाट अनेक चिज ल्याएर आफ्ना घारमा मह लगाउँछ। हामी घार छोडेर अरूका घारहरूमा, अरूका खेतहरूमा कि त कोदालो खन्न हिँडेका छौँ, कि अरूका गोठहरूमा भेडा चराउन हिँडेका छौँ, कि अरूका होटलहरू सञ्चालन गर्न, अरूको पर्यटन व्यवसाय फस्टाउन त्यतापट्टि जानुपर्ने अवस्था। हामी आफ्ना लागि हुन सकिरहेका छैनौँ। म अहिले आउँदा पनि एउटा अखबार हेरिरहेको थिएँ, केही केहीलाई अधिनायकवादको चिन्ता छ, केही केहीलाई फाँसीवादको चिन्ता छ। अब विकासका नाउँमा फाँसीवाद आउने भयो। केहीलाई चिन्ता छ सरकार बलियो हुने भयो भन्ने। म बुझ्दिनँ सरकार बलियो भयो भनेको के। सरकार बलियो हुन्छ तानाशाहीमा, सत्ता बलियो हुन्छ तानाशाहीमा, जनता बलियो हुन्छ लोकतन्त्र। छुट्याउने विधि नै त्यही हो। जनता खाना नपाउने राखेर जनता बलियो हुन्छ? खाना नपाउने, लाउन नपाउने जनता, देशभित्र काम नपाउने, भोकै बस्नुपर्ने, रोजगारीको अवसरका लागि विदेशमा प्लेनमा खचाखच टिकट नपाउने गरी हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेन बस्ने ठाउँ छैन, किनभने हाम्रा मान्छे बाहिर जानु परेको छ काम खोज्न। त्यति प्लेनले मान्छे ओसारेको छ। जनता बलियो भयो। खान पाउने जनता, लाउन पाउने जनता, बस्न पाउने जनता, जाडोले नकठाङ्ग्रिने जनता, छोराछोरी पढाउन सक्ने जनता, रोजगारी पाएको जनता, त्यो जनता सबल जनता हुनुपर्छ। अधिकार सम्पन्न जनता, अवसर प्राप्त गरेको जनता, त्यो जनता हुनुपर्छ। अहिलेको सरकारको उद्देश्य त्यो हो, मेरो उद्देश्य त्यो होस् जो सरकारको नेतृत्व गरिरहेको छु। बलियो जनता, समृद्ध नेपाल, विकसित नेपाल। बलियो भनेको सबै कुरा भएपछि बलियो हुन्छ। बस्ने घर नभएको जनता बलियो हुन्छ, रोजगारी नपाएको युवा बलियो हुन्छ, भोकै तडपिएको युवा बलियो हुन्छ, आवास नपाएको मान्छे बलियो हुन्छ, स्वास्थ्य उपचार बिरामी हुँदा सिटापोल नपाएको जनता बलियो हुन्छ। अनि लोकतन्त्र भनेको के? जनता बलियो भएको व्यवस्थालाई भन्छ होइन, जनताको व्यवस्था, जनता बलियो हुन्छ जनताको व्यवस्था। त्यसकारण अब नेपाली जनता बलियो भएको छ, नेपाली जनता बलियो हुन्छ, सत्ता बलियो हुने होइन। सत्ता संविधानले नियन्त्रण गरेको हुन्छ, सत्ता जनता बलियो बनाउने काममा लाग्छ, जनताको सेवामा त्यसकारण लाग्छ, सुशासन दिन लाग्छ। एउटा मात्रै कुरा छ, जनता बलियो बनाउनका लागि भ्रष्टाचार नियन्त्रण गर्न खोज्यो भने सरकार बलियो भयो है, तानाशाही आउने। सुशासन दिन खोज्यो भने सरकार बलियो हुन आँट्यो। भ्रष्टाचारीहरूलाई कारवाही गर्न खोज्यो भने सरकार बलियो हुन आँट्यो।
यहाँ त फाँसीवाद आउने खतरा भयो। म आग्रह गर्न चाहन्छु, फाँसीवाद होइन, जनवाद आउँदैछ। फाँसीवाद होइन, यहाँ समृद्धिवाद आउँदैछ। फाँसीवाद होइन, यहाँ अधिनायकवाद होइन, सुखीवाद आउँदैछ। जनता सुखी हुने यो विभिन्न नाउँमा जनतालाई अलपत्र पार्ने अलपत्रवाद होइन, जनताको व्यवस्था गर्ने वाद आउँदैछ। हामी पहिले पहिले हामीले अलिकति भूकम्प प्रतिरक्षा सम्बन्धी, भूकम्पबाट जोगिने सम्बन्धी पनि अलिकति अनुभव नभएको मैले नै पनि धेरै ठाउँमा भन्दाखेरि भने, हाम्रा एनसेट जस्ता संस्थाहरू, अरू संस्थाहरू, थुप्रो संस्थाहरू पनि यहाँ क्रियाशील छन्। उहाँहरूले सुनाएका अनुभवहरू पनि सुने। कुनो परेका ठाउँमा बस्नु भन्ने जस्ता कुराहरू, घर हल्लियो मात्रै भने हुने रहेछ, माथि भएको सामान केही झर्ने मात्रै गरी हल्लियो भने त हुने रहेछ, बिजुलीको चिम झर्ने मात्रै गरी भयो भने त हुने रहेछ, छतै झऱ्यो भने चाहिँ हुने रहेछ। त्यसकारण हामीले नझर्ने छत, नभत्किने पिलर, नभत्किने खाँबा, भुइँचालो आइहाल्यो भने भर्सक नभत्किने घर नै बनाउनुपर्छ। त्यसको नयाँ नयाँ प्रविधि हामीले लिनुपर्छ। कहिले कहिले हामी हाम्रा गौरवपूर्ण परम्पराका नाउँमा जापान कोरियाले हल्लिने घर बनाएको छ। अलिकति भुइँचालो गयो भने घर हल्लिन्छ र भुइँचालोसँगै हल्लिन्छ, भत्किन चाहिँ भत्किँदैन। अब हाम्रो त परम्परा होइन नि गौरवपूर्ण परम्परा हल्लिने घर बनाउने, त्यसकारण नहल्लिने घर बनाउँछौँ हामी, अनि गङ्गना बनाउँछौँ। त्यसकारण परम्पराका नाउँमा यस्तो समाउनु हुँदैन हामीले जो काम नलागोस्, समयानुकूल हामीले। त्यसकारण सदृश्य हुनुपर्दछ, उस्तै देखिने हुनुपर्दछ, तर बलियो हुनुपर्दछ, नभत्किने हुनुपर्दछ, सुरक्षित हुनुपर्दछ। यथार्थमा हामी बग्नुपर्छ, जानुपर्छ। यसबीचमा हामीले केही प्रगति पनि गरेका छौँ। केही पनि भएकै छैन भन्ने पनि होइन, केही भएको छ। हामीले ठुलो क्षति बेहोरेका थियौँ। हामीसँग भएको रेकर्ड अनुसार 8,979 जनाको निधन भएको थियो, 22,309 घाइते भएका थिए, 706 अरबको लगभग अनुमानित क्षति भएको थियो, 7,67,705 जना आवासविहीन बन्न पुगेको अवस्था थियो, 7,553वटा शिक्षण संस्थाहरू नोक्सान भएका थिए, स्वास्थ्य संस्थाहरू 1197वटा क्षति भएका थिए, सरकारी भवनहरू 379वटा नोक्सान भएका थिए, क्षति भएका थिए, पुरातात्विक सम्पदाहरू 753वटा महत्त्वपूर्ण सम्पदाहरू ध्वस्त भएका थिए, सुरक्षा निकायका 383वटा भवनहरू ध्वस्त भएका थिए, जोखिमयुक्त बस्ती 280वटा बस्ती र घर सङ्ख्या 3794 घर चाहिँ एकदमै जोखिमयुक्त छन् भन्ने त्यस अवस्थामा हामीले भूकम्पभन्दा पछाडि गरेको तत्कालको अध्ययनमा त्यो थियो। यसबिचमा हामीले गति धीमा छ, विभिन्न उतार चढावहरूले पनि त्यसभित्र म धेरै जान चाहन्न, विभिन्न उतार चढावहरू मात्रै भन्दा पुग्छ, त्यसले अलिकति प्रक्रियामा ढिला हुन्छ। त्यसो भए पनि हामीले 1,41,626वटा घरहरू निर्माण गरिसकेका छौँ र ती हस्तान्तरण भएका छन्।
अहिले 4,36,250 घरहरू आवास गृहहरू निर्माण भइरहेका छन्। सार्वजनिक विद्यालय 3613वटा निर्माण भइसकेका छन् भने 1719वटा निर्माण भइरहेका छन्। स्वास्थ्य संस्थाहरू 586वटा निर्माण सम्पन्न भएका छन्, 180वटा निर्माण भइरहेका छन्। सरकारी भवन 220वटा निर्माण सम्पन्न भइसकेका छन्, 147वटा निर्माण भइरहेका छन्। पुरातात्विक सम्पदाहरूमध्ये 100 तयार भएका छन्, 329वटा निर्माण भइरहेका छन्, पुनर्निर्माण भइरहेका छन्। सुरक्षा निकायका 79 भवनहरू निर्माण भइसकेका छन्, 126वटा निर्माण भइरहेका छन्। 388वटा घर परिवारलाई हामीले असुरक्षित स्थानबाट सुरक्षित स्थानमा सारेका छौँ। बाँकी कामहरू हामीले तीव्रताका साथ गर्नु छ। एकातिर हामीसँग दक्ष जनशक्ति छैन, केही केही कानुनी जटिलता छन्, केही केही ब्याङ्किङ प्रक्रियाका जटिलताहरू छन्, केही केही हामीसँग काम गर्ने म्यान पावर छैन। मलेसिया र खाडीमा युवाहरू गएका छन्, यहाँ गाउँमा काम गर्ने मान्छे छैन, यस्तो खालको स्थिति पनि छ। यी कुराहरूलाई पनि ध्यानमा राखेर हामीले सकेसम्म अनुकूल स्थितिको सृजना गर्ने र तीव्रता दिने कामको जरुरी छ। यस दिशामा लाग्न म सबैलाई आग्रह गर्न चाहन्छु। यस प्रसङ्गमा थुप्रैले वैयक्तिक तवरमा, सामूहिक तवरमा हामीलाई मद्दत गरेका छन्। देशका लागि, जनताका लागि आफ्नो तवरबाट वैयक्तिक प्रयासमा पनि कामहरू अगाडि बढाएका छन्। हिजो मात्रै मैले एउटा पत्रिकाको वार्षिकोत्सवको सम्बन्धमा एकजना नागरिक अभियन्ता, नागरिक हिरो भनेर चर्चा गरेको देखेँ। उहाँले आफ्नो पहल प्रयासमा केही पनि नभएको अवस्थाबाट खाली हातबाट 15वटा घर धादिङको दुर्गम ठाउँमा बनाएको। ध्रुव सुन्तलीहरू 4वटा बस्ती यहाँ काभ्रेको उसबाट गिरान चौरदेखि मुसहर बस्तीदेखि अनेक ठाउँमा बनाउँदै अब यस्तो हालतमा उनीहरू पुगेका छन् कि क्रिकेट स्टेडियम कसैले बनाउन सकेन, धुर्मुसले बनाउँछु, सुन्तलीले बनाउँछु भनेपछि अब खेलकुद परिषद, खेलकुद मन्त्रालय, खेलकुद मन्त्री पनि सायद जानुभयो होला, कुदेर लौ न बा बनाइदेऊ। यो विश्वास आर्जन गर्ने अवस्था कतिपय मानिसहरूको यो सामाजिक कामहरू आफ्नो तवरबाट गर्ने। यस बीचमा मैले यो केहीको नाम लिएँ, यसको अर्थ अरू धेरैले गर्नुभएको छैन भने धेरैले गर्नुभएको छ, धेरैले भवनहरू निर्माण गर्नुभएको छ, भवन निर्माण गरेर हस्तान्तरण गर्नुभएको छ, विद्यालयहरू निर्माण गरेर हस्तान्तरण गर्नुभएको छ। स्वास्थ्य गराउन चाहन्छु, ध्यान आकर्षण गर्न चाहन्छु र हामीले पनि उहाँहरूलाई झकझक्याउनुपर्छ, सम्झाउनुपर्छ कि तपाईँहरूका प्रतिबद्धता यस्ता थिए, ती पुरा गर्नुहोस्, प्रतिबद्धता बढाउनुहोस्, अझ बढी आवश्यक पर्ने भयो त्यो कुराहरू पनि हामीले बनाउन बताउन जरुरी छ। र यस सन्दर्भमा म सबैलाई धन्यवाद भन्न चाहन्छु। एकपल्ट फेरि म आग्रह गर्न चाहन्छु, पुनर्निर्माणको कामलाई बिना विलम्ब सिँगै राष्ट्र एकजुट भएर आफ्ना ठाउँबाट सक्दो योगदान गरौँ। हरेकले पुनर्निर्माणलाई तीव्रता दिउँ, हाम्रा सम्पदाहरू नमासिने गरी, हाम्रो इतिहास झल्किने गरी, उस्तै देखिने गरी अझ बलियो संरचना हामीले त्यस बेला भन्यौँ, बिल्ड बेटर, अझ राम्रो बनाऊ, अझ राम्रो बनाऊ भनेको जस्ताको तस्तै मात्रै होइन। एक झट्का भूकम्पले ढाल्ने होइन, भूकम्पले नै नढाल्ने, देख्दा उस्तै तर बनियो, त्यस प्रकारका संरचना निर्माण गरौँ। र अन्त्यमा म भन्न चाहन्छु, मैले 2072 साल फागुन 4 गते आह्वान गरेको थिएँ, मै बनाउँछु मेरो धरहरा, हरेक नेपालीको नारा। यो हरेक नेपालीको नारा हुनुपर्छ, मै बनाउँछु मेरो धरहरा। के गर्न सक्छौँ हामी, त्यो गरौँ, मै बनाउँछु मेरो धरहरा। त्यसका निम्ति श्रमदान गर्न आउनुपर्छ भने म कोदालो बोकेर आउँछु, इँटा बोक्न आउनुपर्छ भने खर्पन लिएर आउनुपर्छ कि डोको लिएर म पनि आउँछु।
अथवा मैले सक्ने अरू वैयक्तिक योगदान गर्नुपर्छ, त्यो पनि गर्छु। त्यसकारण गरौँ, मै बनाउँछु मेरो धरहरा। तरिकासँगले हामी यहाँ भएका मान्छेले थाल्ने हो भने धरहराको निर्माण कार्य अगाडि बढ्छ। तर अव्यवस्थित ढङ्गले यत्तिकै थालेर हुँदैन, व्यवस्थित ढङ्गले थाल्नुपर्छ। म आग्रह गर्न चाहन्छु, अब व्यवस्थित ढङ्गले पुनर्निर्माणको कामलाई तीव्रता दिउँ। धरहरा सकेसम्म छिटो निर्माण गरौँ, रानी पोखरी सकेसम्म छिटो निर्माण गरौँ, काष्ठमण्डप तुरन्त निर्माण गरौँ, बसन्तपुर तीव्र गतिका साथ निर्माण गरौँ अथवा पुनर्निर्माण गरौँ। अब पर्खिने समय छैन हामीसँग। हामीले देशलाई आर्थिक उन्नतिको दिशामा तीव्रताका साथ लानु छ। हामी उही भत्किएका संरचनाहरूको पुनर्निर्माणको गीत मात्रै गाएर दशकौँ कटाउने हो भने बाँकी पुनर्निर्माण कहिले गर्छौँ देशको? समृद्धिका सपना कहिले साकार पार्छौँ? त्यसकारण हामीसँग अल्मलिने पर्खिने समय छैन, अगाडि बढौँ। यस बेला फेरि एकपल्ट म सबै त्यस बेला त्यस विनाशकारी भूकम्पमा परेर ज्यान गुमाउने सबैप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। सबै दुखित मनहरूसँग समवेदना साट्न चाहन्छु, भन्न चाहन्छु। क्षतिप्रति दुःख व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छु। सहयोग सरकारको तर्फबाट जे गर्नुपर्ने त्यसका लागि सरकार तयार छ भन्ने कुरा पनि भन्न चाहन्छु। सरकार यी सबै कामको संयोजनका निम्ति अग्रसर छ, त्यो पनि बताउन चाहन्छु। र हामी सबै एकजुट हुँदै अगाडि बढौँ भन्ने आह्वानका साथ अहिले आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।